सुन्दर ठेक्का तिनका छोलेलाई तिनलाई दिएको छ, त्यसको नुन सोझो गर्न कार्यकर्ता पाल्छन्। त्यो कार्यकर्ता पाल्नलाई त अमेरिकाले पैसा दिनु पर्यो, त्यो पैसाका लागि यिनले देश बेच्दैछन्। के सरकारी छ? यदि यो एमसीसी सही छ भने नेपालका प्रत्येक ठाउँमा देशका तपाईँको अर्थमन्त्रीसँग, नेपालका जुन सभामुखसँग, नेपालका बुद्धिजीवीसँग म बहस गर्न तयार छु। नेपालका प्रत्येक नागरिक तयार छन्। र यो एमसीसी राष्ट्रको हित विपरीत छ। यदि पैसा नै चाहिन्छ भने 1% कर छलेको रकम मात्र उठायो भने यहाँ तपाईँको एमसीसी भन्दा बढी पैसा आउँछ। पैसा ठुलो कुरो होइन, पैसासँग स्वाभिमान बेचिँदैछ। आज तपाईँ र हामी बसेका छौँ, कति रमाइलो देश छ थाहा छ? आज पनि अमेरिकनले 2 दिन 3 दिन काम गरेन भने भोक भोकै मर्छ, तर हामी नेपाली 1 महिना काम गरेनौँ भने पनि खाना लाउनलाई गाह्रो हुँदैन है। यति सुन्दर देशमा जन्मेका छौँ हामी। यही सुन्दर देशलाई मास्न खोज्छ र भोलि अबको 10 देखि 15 वर्षभित्र तपाईँ भन्नुहोला, आज ज्ञानेन्द्र शाहीले कोटेश्वरमा आएर भाषण गरेको थियो, यहाँ जातीय दङ्गा हुन्छ, मान्छे मारिन्छन्, प्रत्येक मान्छे मारिन्छन्, अनि यो मुलुक धराशयी हुन्छ, अनि हाम्रो देश बेचिन्छ, राष्ट्र बेचिन्छ, नागरिक बलात्कारित हुन्छन्। यसका विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ, के गलत गऱ्यौँ? यो आन्दोलन भनिरहँदाखेरि तपाईँलाई लाग्ला बुद्धिजीवीहरूले त क्या सपोर्ट गरिरहेछन्, त्यही सही हो। ती त्यस्ता बुद्धिजीवी हुन् जसका छोराछोरी अमेरिका पढाउँछन्, ती त्यस्ता बुद्धिजीवी हुन् जो अमेरिकाको एनजिओबाट नेपालमा कार्यक्रम चलाउँछन्, ती त्यस्ता बुद्धिजीवी हुन्। यिनीहरूको नुनको यदि सोझो गरियो भने भोलि कि त राजदूत हुन पाइन्छ, कि त राष्ट्रिय योजना आयोगमा छिर्न पाइन्छ, त्यति मात्रै भएन भने अख्तियारमा छिर्न पाइन्छ, अझ भएन भनेपछि संवैधानिक निकायका कुनै पनि पदमा ओगट्न पाइन्छ भनेर लागेका गद्दार बुद्धिजीवीले आज यो देश गलत बाटोमा लिँदैछन्। यदि यो एमसीसी सही छ भने त्यो विश्वविद्यालयमा पढेको क ख र अ आ सिकेको इङ्ग्लिस जाने मान्छे विद्वान हुँदैन। बिहान बेलुका काम गर्ने एउटा नेपालीलाई सोध एमसीसी सही छ कि गलत छैन, त्यो नेपालीले एमसीसी गलत छ भन्छ। आज विदेशमा बसेका 80 लाख युवालाई सोध एमसीसी छ कि छैन, जुन एमसीसी लागू भएको देशमा पनि तिनीहरू काम गरिरहेका छन्, तिनले एमसीसी गलत भन्छन्, किनकि तिनीहरू आफ्नो पौरखले खान्छन्। यी गद्दार बुद्धिजीवीहरू अर्कालाई चुसेर खान्छन्, अनि त्यही भएर यस्तो गर्छन्। धेरैले भन्नुभयो बुद्धिजीवी, अब तपाईँलाई लाग्छ ठुल्ठुला मिडिया त बडा सपोर्टमा छन्। आज नेपालका ठुला मिडिया भन्ने हो भने मूलधारका मिडियाको प्रत्येकको डाटा ल्याउनुहोस्, विदेशी लगानी कति छ हामी हिसाब किताब गर्छौँ। 60% भन्दा बढी यी ठुला मिडियाको लगानी विदेशको छ। एफडिआईको एउटा कन्सेप्टले भन्छ विदेशबाट आउने लगानी जम्मा 3वटा सेक्टरमा लगानी गर्न पाइँदैन। एउटा आम सञ्चारको क्षेत्रमा विदेशबाट आएको पैसा कहिल्यै पनि लगानी गर्न पाइँदैन नेपालको नियमअनुसार। एउटा डिफेन्समा आर्मीमा हात हतियार किन्नलाई विदेशी लगानी चाहिँदैन। यो ल्याउनुको कारण छ, आर्मीमा यदि विदेशी लगानी ल्याइदियो भने त्यो आर्मी विदेशीको हुन्छ भन्ने हुन्छ। यदि आम संचारमा विदेशी लगानी आयो भने जनताका कुरा भन्दा पनि विदेशीका कुरा सुन्छन्, त्यो भएर लगानी गर्नु हुँदैन भनेर नेपालमा कानुन बनेको छ। तर यी आम संचारका यी माडेर मालिकहरूका 60% लगानी विदेशी छ। आज पनि म हिसाब गरेर गरेर जान्छु। अनि यिनले यो देशको हितमा काम लेख्छन्। माइतीघर मण्डलामा लाखौँका मान्छेहरू ओर्लिरहँदाखेरि एमसिसीको विरुद्धमा यी राष्ट्रिय मिडिया भनाउँदाहरू कुकुर मर्यो भनेर समाचार लेख्दै थिए, त्यो हामीले देखेका छौँ। कहाँ जान्छन् ती सेलिब्रेटीहरू? खुब फोटो र सेल्फी खिच्छन्। कहाँ छन् ती सेलिब्रेटीहरू? आज कुन दुलोमा लुकेर बसेका छन्? यदि तिमी सेलिब्रेटीले बुझेका छैनौ भने हामी बुझाउन तयार छौँ, कहाँ लुकेर बसेका छौ? यी महानायकहरू, यी नायकहरू बिचरा फिल्ममा मात्र डाइलग बोल्दा रहेछन्। वास्तविक डाइलग नेपाली जनताले चाहेको छ, बोल्नुहोस्। र यो मुलुक बचाउने हो भने एसी रुमभित्र बसेर पटटटट भट्टमास पट्के जसरी बोलेर मुलुक बच्दैन। लड्न सक्नुपर्छ, खस्न सक्नुपर्छ, मृत्युलाई जित्नुपर्छ, बत्त त मुलुक बन्छ, होइन भने मुलुक बन्दैन। हामीलाई रहर छैन, कति सजिलो छ आजकल युट्युबको जमाना छ, मजाले एउटा घरभित्र बस्यो पटटट युट्युबमा अन्तर्वार्ता डाको दाइ डाको दाइ गरेर मुलुक बच्छ? बच्दैन। मुलुक बच्नलाई सडक सङ्घर्ष गर्नै पर्छ, नागरिक सचेत गराउनै पर्छ, मृत्युलाई जित्नै पर्छ।
आफ्नो हातमा, आफ्नो जीवनलाई हत्केलामा लिनै पर्छ। आज कहाँ छन् ती सेलिब्रेटीहरू? कुन दुलोमा लुकिया छन्? आज मुलुकका नागरिकले हिजो तिनीहरूलाई पर्दाखेरि आफ्नो घरको काम थिएन नागरिकको, सबै नागरिक बेरोजगार थिए। जब तिनीहरूलाई गाह्रो पर्दाखेरि नागरिक घरमा बसेनन्, सडक सडकमा आएर काम गरे। आज बिहान सोद्धाखेरि के भन्छन् भने हामी आफ्नो प्रोफेसनलमा छौँ। हिजो तिमीहरूलाई पर्दाखेरि तिम्रो प्रोफेसनल नागरिक थिएनन्, सबै नागरिक रोजगार थिए, बरु बेरोजगार तिमीहरू थियौ। नागरिक सडकमा आएर बचाएका हुन्। आज बोल्दैनन्। किन बोल्दैनन् भने अमेरिकाको डोनेसन छ बा, अमेरिका जानु छ, भर्जिनियामा कार्यक्रम गर्नु छ, न्युयोर्कको होटलभित्र स्पिच दिनु छ, अनि कसरी गर्ने? यो मुलुक बचाउने हो भने हेर्नुहोस्, ज्यानलाई हत्केलामा लिएर हिँड्न सक्नुपर्छ, बल्ल तपाईँको मुलुक बच्छ। यदि मुलुक बच्नका लागि मिठो भाषण गरेर मुलुक बन्ने भइदिया भए आज हामी पनि मिठै भाषण गर्थ्यौँ, चर्को किन बोल्थ्यौँ? आज पनि प्रत्येक दिन प्रहरीले हामीमाथि निगरानी राख्छ, ठाउँ ठाउँमा कार्यक्रम रोकिएका छन्, सुर्खेतमा हस्ताक्षर लगेर घरभित्र राखेको छ, इटारीमा धम्की दिएको छ, चितवनमा कार्यक्रम रोकिएको छ। हाम्रा साथीहरू कुटाई खाँदै यो काम गरिरहेका छन्। तर भनाउँदा सेलिब्रेटी भनाउँदाहरू एसी रुमभित्र बसेर ल कराएर बसेका छन्। मुलुक बन्दैन यसरी। मुलुक बन्नलाई सङ्घर्ष गर्नुपर्छ, मुलुक बन्नलाई रगत बगाउनुपर्छ, मुलुक बन्नलाई कटिबद्ध हुनुपर्छ, बल्ल मुलुक बन्छ। आज ती प्रहरी साथीहरूलाई मेरो आग्रह छ, तपाईँलाई धेरै धेरै आग्रह छ, आज एमसिसीका लागि उठेका आन्दोलनलाई तपाईँका हाकिम साहबले भन्नुभए पनि तपाईँ त्यसलाई इग्नोर गर्नुहोस्, किनकि अफगानिस्तानको पुलिसको जस्तो भोलि हालत होला, अमेरिकन सेनाको बुट टल्काउने दिन आयो भने हामीलाई सम्झिन्छौ। त्यही भएर होसियार हुनुहोला। हामीले पालेका छौँ नेपाल आर्मीलाई, हामीले पालेका छौँ सशस्त्र प्रहरीलाई, खै कसैको घरको बाउको सम्पत्ति बेचेर तलब खाएका छैनन्। हामी जनताले पाइ पाइ गरेर रगत र पसिना एक एक गरेर मेरो देशको लागि काम गर्छन्, मेरो सुरक्षाको लागि काम गर्छन् भनेर खाएको तलब आज बिहान आर्मीका दुई चारजना पूर्व चिफ साहबहरूको इन्टरभ्यू आएको थियो। त्यो राजेन्द्र छेत्री जो भ्रष्टाचारीको कित्तामा छ आज पनि, उसलाई भनेका कुरा हामीले मान्छौँ। आज पनि नेपाल आर्मीले उसलाई भ्रष्टाचारको केसमा जाक्न खोज्दैछ, भागेर हिँडेको छ। त्यो राजेन्द्र छेत्रीले यो देश एमसिसी सही छ भन्ने अझ एकजना छन् रुकमान्द कटुवाल, प्रचण्डलाई स्यालुन हानेर गुलामी गर्ने मान्छेहरूले एमसिसी सही छ भने हामी पत्याउँछौँ, पत्याउँदैनौँ हामी। आज त्यो लेभलका मान्छे छन्। दरबार हत्याकाण्ड गर्दाखेरि नेपाल आर्मी कहाँ गएको थियो? ती जर्नलहरूले आज एमसिसी सही छ भन्छन्। हामी राजा वीरेन्द्रलाई मार्दाखेरि टुलु टुलु हेरेर बस्ने आर्मीका जर्नेलले भनेको हामी सही मान्छौँ, मान्दैनौँ, हामी पटक्कै मान्दैनौँ, तिमीहरू बिक्री भइरहेका छौ। हामी कसलाई मान्छौँ भने जो अहिले छन् नेपाल आर्मीभित्रका सच्चा राष्ट्र सपुतहरू छन्, जो रात दिन लड्छन्, तिनीहरूलाई आग्रह गर्न चाहन्छौँ, यो मुलुक बचाउनुहोस्, होइन भने नेपालका जनतालाई ज्ञानेन्द्र शाहीले आह्वान गर्नेछ, एक रुपैयाँ कर पनि आर्मीका लागि छुट्याउन बन्द गर। जनताका लागि पैसा उठ्ने, जनताका लागि काम गर्ने। आज यो देश र राज्य बचाउन सिर्फ दुईजनाले सक्छन्। अब एकजना तपाईँ हामी नागरिकले सक्छौँ, एउटा कि त नेपाल आर्मीले सक्छ, यहाँभन्दा अर्को विकल्पै छैन। किनकि सत्ता पक्ष पनि मिलेको छ, प्रतिपक्ष पनि मिलेको छ। संसदमा बडा रमाइलो हुन्छ। एक फेरि एउटा कहावत भयो, नेपालगञ्ज हो कि कहाँमा हो, गिर्जाप्रसाद कोइरालाको हो कि कसको नाममा हस्पिटल बन्दै रहेछ। नेकपाको सरकारले आफ्नै पार्टीका कुन नेताको नाममा त्यो हस्पिटल नामाकरण गरिदिएछ। छोटो बिपी भन्ने खरा जस्तै उफ्रिने विश्वप्रकाश कहाँ छन् आज? कुन दुलोमा लुकेका छन्? मञ्च पुग्दैन भने यहाँ माथि आउनुहोस्, उफ्रेर कराउनुहोस् विश्वप्रकाश दाई, हामी तिमीलाई साथ दिन्छौँ। बडङ्का बडङ उफ्रिया थियो, यो हुँदैन। ए बाबै, गिर्जाको नाम राख या भिर्जाको नाम राख, के फरक पर्छ? हस्पिटलले काम गर्ने हो, काम गर्न देऊ। त्यतिखेर जब पार्टीको शर्त मिल्दैन नि यिनीहरूको। म त्यो देशमा जन्मिया छु जुन देशका युवाहरूलाई देशको मतलब छैन। आज 18-20 वर्षका केटाकेटीलाई सोध्छु म, बाबु देश ढुङ्गा।